Welcome back. अब आज हामी चाहिँ एउटा इन्टिग्रल इभ्यालुएट गर्दैछौँ है, dx by 3 minus 2x minus x square। अब यसलाई इभ्यालुएट गर्ने कसरी भन्दाखेरिमा चाहिँ सबभन्दा पहिला यसको फर्ममा ध्यान दिउँ ल। हाम्रो यो कस्तो फर्म छ भन्दा डिनोमिनेटरमा मात्रै टर्म छ, त्यो पनि कस्तो भन्दा क्वाड्रेटिक फर्ममा छ, किन एक्स स्क्वायर छ, एक्स पनि छ त्यहाँ फेरि होइन। भनेपछि क्वाड्रेटिक भनेपछि स्क्वायर फर्ममा छ भनेदेखि अब त्यो हामीले पढेको स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुलाहरू छ नि होइन, जस्तो डिएक्स बाई एउटा हाम्रो के छ त a square minus x square छ होइन, अर्को हामीसँग के छ त dx by x square minus a square छ होइन। अब यी मध्ये अब कुनै फर्ममा मिल्ला कि हामीले त्यो बुझ्नु पऱ्यो त्यसरी होइन त, यो सिम्पली। अब यो एक्ज्याक्ट कुन फर्ममा चाहिँ छ भनेर पत्ता लगाउनुलाई नि यो, किन भन्दा हाम्रो फेरि एक्स स्क्वायर मात्रै छैन कि एक्स स्क्वायर पनि छ, फेरि यहाँ एक्स पनि छ। हेरौँ यहाँ यो दुइटै कुरा छ नि त, एक्स स्क्वायर पनि छ एक्स पनि छ भन्दाखेरि त के बुझ्नु पऱ्यो भन्दा अब यो त ठ्याक्कै यो फर्ममा एक्ज्याक्ट छैन भनेपछि त यसलाई हामीले यस्तो केसमा हामीले यसलाई के गर्नु पऱ्यो, यसलाई भन्दा होल स्क्वायर फर्ममा लानु पऱ्यो क्या, कम्प्लिटिङ स्क्वायर गर्नु पऱ्यो है त। अब यसलाई कम्प्लिटिङ स्क्वायर हामीले कसरी गर्न सक्छौँ भन्दाखेरिमा चाहिँ डिनोमिनेटरबाट त अब हामीले के गर्न सक्छौँ भन्दा यहाँ चाहिँ हामीले यसलाई पर्फेक्ट स्क्वायर बनाउन सक्छौँ नि त होइन, त्यो हाम्रो टेक्निक युज गरेर अब गर्दै जाउँ है। यसको लागि के के गर्न सकिन्छ भनेपछि हाम्रो अहिले यसो प्राइमरीली हामीले के पत्ता लगायो भन्दा यो डिनोमिनेटरलाई चाहिँ होल स्क्वायर बनाउनु पऱ्यो है, होल स्क्वायर पर्फेक्ट स्क्वायर बनाउनु पऱ्यो। भन्दा त्यसको लागि के गरौँ भन्दा नि मैले डिएक्स यो एकचोटि एक्स स्क्वायर अगाडि यहाँ माइनस साइन भएको हुनाले मैले चाहिँ होलबाट माइनस कमन लिँदै क्या, अथवा भनौँ न ल यहाँबाट लिँदा नि भयो, मैले यहाँबाट माइनस कमन लिँथेँ, माइनस कमन लिएपछि अब हेरौँ त ल, यो माइनस एक्स स्क्वायर चाहिँ अब के भयो त एक्स स्क्वायर भयो, अनि माइनस टू एक्स चाहिँ हाम्रो प्लस टू एक्स भयो, अनि प्लस थ्री चाहिँ हाम्रो के भयो त माइनस थ्री भयो, ठिक छ। मैले माइनस कमन लिएको मात्रै हो है यहाँ चाहिँ, यो भयो। अनि अब के गर्न सक्यो भन्दा अब फेरि डिएक्स बाई, अब मैले भनिहालेँ अहिले हाम्रो मेन प्राइमेरी टार्गेट के हो भन्दा यसलाई पर्फेक्ट स्क्वायर बनाउने है। पर्फेक्ट स्क्वायर भनेपछि एक्स स्क्वायर भयो प्लस अब a square plus 2ab plus b स्क्वायरको formula लाउन सक्यो। टू इन्टु ए भनेको कति भयो त एक्स भयो, अब बी भनेको कति चाहियो भन्दा यहाँ टू एक्स बनाउनलाई त अब यहाँ वान राख्दा भइहाल्यो होइन, किन त two into x into one गर्दा टू एक्स हुन्छ। भनेपछि a square plus 2ab plus b square भनेको अब बीको ठाउँ त यहाँ डिटर्माइन भयो नि, बी भनेको कति भयो त वान भयो नि त होइन। भनेपछि प्लस वान स्क्वायर मैले थपेँ जुन माथि थिएन, यसलाई ब्यालेन्स गर्नु फेरि मैले माइनस वान स्क्वायर गर्नु पऱ्यो है। अनि फेरि हाम्रो माइनस थ्री बाँकी छ माथि, भनेपछि माइनस थ्री पनि गरिदिउँ, ठिक छ। भनेपछि यति आइदियो है। अब हेर्दै जाउँ यसलाई अझ के गर्न सकिन्छ है, किन यो त अब हाम्रो पर्फेक्ट स्क्वायरको फर्मुलामा गयो होइन, a square plus 2ab plus b स्क्वायरको फर्मुला गयो नि त यो त। भनेपछि यसलाई मैले के गर्नु मिल्यो, यो भनेको त एक्स प्लस वानको होल स्क्वायर होइन, अनि यतापट्टि हाम्रो के छ भन्दा माइनस वान स्क्वायर भनेको वान भयो, माइनस थ्री भनेको अनि माइनस वान माइनस थ्री गर्दा माइनस फोर भइदियो, ठिक छ। ल यो भयो है। भनेपछि पर्फेक्ट स्क्वायर भयो नि त हामीले खोजेको होइन, x plus one whole square perfect स्क्वायरमा गयो। भनेपछि अब यसलाई मैले फेरि माइनसले ब्राकेट खोलिदिएँ भित्र होइन, माइनसले ब्राकेट खोलिदिएँ भनेदेखि हाम्रो के हुनुभयो भन्दाखेरिमा चाहिँ हाम्रो यो माइनस फोर चाहिँ के हुनुभयो त प्लस फोर हुने भयो, अनि यतापट्टि माइनस चाहिँ के भयो त एक्स प्लस वानको होल स्क्वायर भइदियो, ठिक छ है। भनेपछि यो फर्ममा आयो ल, ठिक छ है। अब मेन कुरा के, किन हामीले पर्फेक्ट स्क्वायरमा त लग्यौँ, अनि अब मैले के भन्दा त्यो हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलको जुन फर्मुला छ नि यो कुन फर्मुलामा मिल्न गयो त, त्यो फर्मुलामा चाहिँ हेर्नु पऱ्यो क्या। अब किन भन्दाखेरिमा चाहिँ यस्तो यो डिएक्स बाई यो फोर भनेको त अझ यसलाई मैले मिलाउँ, फोर भनेको त मैले यसलाई टू स्क्वायर लेख्न मिल्छ, माइनस यसलाई x plus one whole square लेख्न मिल्छ। ल हेर्नु त ल, भनेपछि ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा आयो नि, भन्नाले हाम्रो कुन फर्मुलामा गयो भन्दा मैले फर्मुला छुट्टै कलरमै लेखेँ यसलाई है। हाम्रो कुन फर्मुला गइदियो भन्दाखेरिमा चाहिँ यो हाम्रो यो फर्ममा छ है, डिएक्स बाई के त a square minus x square. किन भन्दाखेरिमा चाहिँ एक्स भएको टर्म यतापट्टि छ अनि ए भनेको कन्सट्यान्ट टर्म यता छ नि त हाम्रो टू छ होइन, अनि यसको हामीसँग त अलरेडी फर्मुला छ नि त, यसको फर्मुला हाम्रो के छ त वान बाई टू ए है, यो हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला ल एलएन, अनि के त हाम्रो भन्दा a plus x by a minus x होइन, यो हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला भयो। अब यो फर्ममा आइदियो क्या होइन, हामीले त्यति पर्फेक्ट स्क्वायरमा लाने बेलामा चाहिँ यो फर्ममा आइदियो भनेदेखि अब यहाँ जस्ट तिम्रो के भयो भन्दा ए को ठाउँमा चाहिँ कति छ त भन्दा यहाँ टू छ, त्यो याद गर्नु पऱ्यो है। ए को ठाउँमा के छ टू छ, अनि एक्सको ठाउँमा चाहिँ के छ त भन्दा एक्स प्लस वान छ क्या होइन, ए को ठाउँमा टू छ, एक्सको ठाउँमा एक्स प्लस वान छ, ठिक छ। भनेपछि अब हामी सिधै त्यो फर्मुला लगाइदिउँ है त, त्यो फर्मुला लगाइदिने बेलामा के भयो त, यसरी हामीले अब यो फर्मुला आइडेन्टिफाई गरेपछि नि अब सिधै फर्मुला लगाइदिउँ न। जस्तो हाम्रो फर्मुला के छ भन्दा वान बाई टू ए छ होइन, वान बाई टू, अब ए को ठाउँमा कति छ त ए भनेको त टू छ होइन, अनि एलएन है, अनि ए प्लस एक्स भनेको छ। अब ए प्लस एक्स भनेको त के भन्दा ए को भनेको हाम्रो टू छ, प्लस एक्स भनेको त याद गर्नुपर्छ एक्सको ठाउँमा अलि एक्स माइनस वान छ है, सरी एक्स प्लस वान छ एक्सको ठाउँमा।
अनि ए माइनस एक्स भन्नाले ए भनेको 2 भयो, माइनस अब एक्स भनेको त के त हाम्रो एक्स भनेको एक्स प्लस वानले रिप्लेस भयो, ठिक छ। अनि प्लस सी गर्नु पऱ्यो ल, किन यो सी भनेको चाहिँ इन्टिग्रेसनको कन्सट्यान्ट भयो। पछि हाम्रो एन्सर आइदियो कति भन्दा 1/4 एलएन, अनि यता के भयो त भन्दा हाम्रो 2 र यो 1 एड गर्दा 3 भयो, 3 प्लस एक्स भयो होइन। अनि 2 माइनस 1 गर्दा हाम्रो कति भयो त यहाँ 1 भयो, अनि यतापट्टि माइनस एक्स हुन्छ होइन त ब्राकेट खोल्दाखेरिमा है, भनेपछि प्लस सी, ठिक छ। ल भनेपछि हाम्रो एन्सर यति आउने रहेछ भन्नाले एउटा स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला युज गरेर यो एउटा जुन हाम्रो डिनोमिनेटरमा चाहिँ एउटा क्वाड्रेटिक फर्म जुन थियो होइन, यसलाई चाहिँ हामीले यसरी सल्भ गर्न सक्छौँ ल। And this is one of the very important form है, यो खालको चाहिँ प्रब्लम एकदमै इम्पोर्टेन्ट छ। यो टेक्निक चाहिँ हामीलाई पछि पनि लगभग यस्तो खालको क्वेसनहरूमा धेरै नै चाहिन्छ, अनि हाम्रो इभन ट्रिगोनोमेट्रिक फर्ममा पनि यस्तो खालको टेक्निक हामी युज गर्छौँ है। ओके, सो आजलाई यति नै भयो है। I hope you found this video useful, अनि हो भनेदेखि चाहिँ लाइक गरौँ, च्यानल सब्सक्राइब गरौँ है त। Thanks for watching.